안녕하세요 여러분, 잘 지내고 있었지요? तपाईहरुलाई चाहिँ मैले मिनिङ चाहिँ कसरी सजिलो गरी कण्ठ गर्ने भन्ने चाहिँ तपाईहरुलाई आइडियाको भिडियोहरू लिएर आउने क्रममा आज चाहिँ मैले तपाईहरुलाई यो एउटा मिनिङ कण्ठ गर्नुभयो भने बोनसमा चाहिँ धेरैवटा मिनिङहरू चाहिँ तपाईहरुले चाहिँ सम्झिन सक्नुहुने रहेछ। त्यसमा चाहिँ त्यस अन्तर्गत चाहिँ मैले आज तपाईहरुलाई खुक र र्यकको भिडियो लिएर आएको छु। तपाईले चाहिँ खुक र र्यक मात्र बुझ्नुभयो भने है यहाँनिर चाहिँ बोनसमा चाहिँ धेरैवटा तपाईहरुले शब्दको चाहिँ अर्थहरू अथवा मिनिङहरू चाहिँ कण्ठ गर्न सक्नुहुनेछ। जस अन्तर्गत सबैभन्दा पहिला मैले तपाईहरुलाई खुकवाला भिडियोको ब्रिफिङ गर्नेछु, जसमा चाहिँ खुकले चाहिँ के हो त नेसन, कन्ट्री अथवा हामीले के भन्छौँ त भन्दा राष्ट्र भनेर भन्छौँ है। यो राष्ट्रको बारेमा चाहिँ तपाईले चाहिँ अगाडि आए पनि अथवा पछाडि पनि खुक जोडिएर आयो भने के हुने रहेछ त भन्दाखेरि यो चाहिँ राष्ट्र अथवा नेसनसँग सम्बन्धित कुराहरू चाहिँ जोडिएको हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। तपाईँले खुकको अर्थ चाहिँ अर्को सुप पनि बुझ्नुहुन्छ भने, तर यहाँनिर चाहिँ तपाईँले सुप नबुझेर के बुझ्नुपर्ने हुन्छ भन्दा राष्ट्र अथवा देश भन्ने बुझ्नुहुन्छ है, बुझ्नुपर्ने हुन्छ। जस अन्तर्गत चाहिँ तपाईँले चाहिँ यहाँनिर सुरुमा हामीले खुक्का आएको छ हैन। अब खुक र खुक्का भनेको चाहिँ यो राष्ट्र नै भयो हैन, देश अथवा राष्ट्र भनेको भयो भने अर्कोमा हेर्नुहोस् त ओइगुगिन भनेर भनेको छ नि हैन, हो। अब ओइगुकिन त्यसभन्दा अगाडि यतापट्टि जानुहोस्, हेर्नुहोस् त ओइ र गुक है। ओइ भनेको तपाईँले ओइबु भनेर पढ्नु भएको छ है, यो फाकात पनि भन्ने पढ्नु भएको छ। ओइबु भनेको बाहिर, ल बाहिर, खुक भनेको देश, भनेको बाहिरको देश भनेको के हो त विदेश भन्ने बुझ्नुपर्ने भयो है। त्यहाँबाट ओइगुक भनेको विदेश, इन भनेको के हो त भन्दा व्यक्ति अथवा पर्सन, इन बुन म्यङ भनेर भनिन्छ नि हैन, हामीले बुन पनि भनिन्छ अनि के भनिन्छ त म्यङ पनि पढ्नुहुन्छ तपाईहरुले। यो भनेको के हो त भन्दा व्यक्ति अथवा पर्सन भन्ने बुझ्नुहुन्छ भने तपाईहरुलाई ओइगुकिन यहाँनिर बिचमा के आयो त खुक आयो, भनेपछि देश, बाहिरको देशको मानिस, विदेशी मानिस है। अर्कोमा हेर्नुहोस् ओइगुग भनेर भनेको छ, ओइगुक भनेको विदेश भइगयो, अ भनेको के भयो त भन्दा यो अनङ अथवा अ भन्यो भने भाषा हुने भयो, त्यही भएर विदेशी भाषा भनेको के हो त इन्टरनेसनल ल्याङ्ग्वेज हुने भयो है। नेगुक, ने भनेको फेरि भित्र भनेको हो, ने अथवा तपाईँले नेबु भन्नु भने भित्र हुन्छ, गुक भनेको देश भयो, इन भनेको के भयो त मानिस भयो। भनेपछि के भयो त भन्दा नेगुगिन भन्नु भने के हुने भयो त भन्दा अब विदेशी भनेको ओइगुकिन हुने भयो भने नेगुकिन भनेको स्वदेशी हुने भयो हैन। ल अब यतापट्टि जानुहोस् त खुक भनेको छ, खुक भनेको राष्ट्र, होइ भनेको तपाईँले पढ्नु भएको होला, होइ भनेको के भयो त भन्दा होइ उइ भनेको मिटिङ अथवा हामी के भन्छौँ त बैठक भनेर भन्छौँ नि हैन, हो। भनेपछि राष्ट्रिय बैठक, राष्ट्रिय भेला है, त्यही भएर खुक भनेको राष्ट्र भयो, होइ भनेको के भयो त बैठक मिटिङ भयो भने राष्ट्रिय भेला भनेर भनेको अर्थ लाग्ने भयो भने अब तपाईँलाई यहाँनिर ने भनेको भित्र, खुक भनेको के हो त राष्ट्र, अ भनेको भाषा। तपाईँले खुक मात्र बुझ्नुभयो भने ने भनेको भित्र भन्ने पनि अगाडि बुझ्नुभएको छ भने तपाईँले राष्ट्रिय भाषा, देशभित्रको भाषा भन्ने बुझ्नुहुने भयो हैन। अब त्यहाँ नेगुकिन, अब नेगुक भनेको के हो त राष्ट्र भयो हैन, अनि इन भनेको व्यक्ति भयो, त्यही भएर स्वदेशी मानिस भयो हैन। अर्कोमा तपाईँलाई छङ्गुक भनेर भनेको छ, छङ्गुक भनेको यो चाहिँ अर्को तपाईँको के हो त भन्दा लोक भनेर भनिन्छ है, स्वर्ग भनेर भनेको भयो, खुक देश हैन, अर्को देश भनेको, अर्को देश भनेको होइन कि यो चाहिँ तपाईँको अर्को तपाईँको के भयो त भन्दा ब्रह्माण्ड नै भनेको भयो है, छन्गुक स्वर्ग भन्ने अर्थ दिने भयो भने है। अर्कोमा तपाईँलाई छनगुक भनेको छ, छन भनेको पुरा रूप भयो अनि गुक भनेको देश भयो, देशव्यापी रूपमा भन्ने अर्थ लाग्ने हुन्छ भने तपाईँलाई अब यो खुकचे भनेको पनि के भयो त भन्दा खुक भनेको राष्ट्र, खुकचे भन्यो भने चाहिँ बाहिरी राष्ट्र भन्ने अर्थ दिने भयो है। ल अब तपाईँको खुक्सा भनेको छ, खुक भनेको राष्ट्र भयो अनि तपाईँको के भयो त यक्साबाट चाहिँ के भयो त इतिहास भनेको के भयो त राष्ट्रको इतिहास भन्ने अर्थ लाग्ने भयो भने अब खुक भनेको देश भयो, ने अथवा नेबु भनेको अघि हामीले पढिसकेको छौँ, देशभित्र भन्ने अर्थ लाग्ने रहेछ है। ल अर्कोमा हेर्नुहोस् त खुकचक भनेको छ, यो खुकचक भनेको राष्ट्र र राष्ट्रभित्रको के हो त भन्दा राष्ट्रियता भन्न खोजिएको हो भने अब यो नेगुक भनेको तपाईँको के भयो त भन्दा ने भनेको के हो त? इन्टर भित्र भयो भने कुक भनेको देश भनेको स्वदेश भन्नु खोजेको हैन हो। ओइगुक भन्नु भने अब ओइ आयो भने के हुन्थ्यो त? हामीले अघि हेरिसकेको छौँ, ओइगुक हुन्थ्यो भने कुक भनेको राष्ट्र, ओइ भनेको बाहिर हैन, ने भनेको भित्र भयो, गुक भनेको राष्ट्र देश हैन। यसरी तपाईले चाहिँ खुक मात्र याद गर्नुभयो भने धेरैवटा मिनिङहरू चाहिँ कण्ठ गर्न सक्नुहुनेछ। सबै यो चाहिँ केसँग त? नेसनसँग सम्बन्धित मिनिङहरू हुने रहेछ भन्ने बुझ्नु पर्यो है। ल अर्को तल्लोमा जानुहोस् त तपाईँ, र्यक भनेर भनेको छ। र्यकले चाहिँ पावर अथवा के भयो त भन्दा तपाईँले शक्ति हैन, शक्ति भनिएको रहेछ है। भनेको तपाईले एउटा र्यक मात्र बुझ्नुभयो भने के हुनेछ त भन्दा यो चाहिँ तपाईको हिम पावर हैन, शक्तिसँग सम्बन्धित कुरा चाहिँ जनाउने रहेछ भन्ने कुरा बुझ्नुहुने हुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, इन भनेको पर्सन, र्यक भनेको के भयो त भन्दाखेरि शक्ति हैन। हामीले उच्चारण चाहिँ इल्यक गर्नुपर्ने हुन्छ है। भनेको इन भनेको के भयो त भन्दा व्यक्ति पर्सन भयो भने हैन, र्यक भनेको शक्ति, हामीले इन माथि पनि कुरा गरिसकेको छौँ। भनेपछि के भयो त भन्दा श्रम शक्ति, व्यक्तिगत श्रम शक्ति भन्ने अर्थ लाग्ने भयो है। ल अर्कोमा चाहिँ तपाईलाई सिल्यक भनेर भनेको छ है। अब यो सिल्यक भनेको चाहिँ तपाईको के भयो त भन्दा तपाईको आफ्नो क्षमतालाई जनाउने भयो हैन, र र्यक शक्ति नै आउने भयो हैन। अब नो र्यक, अब तपाईको नोदोङ भनेको के हो त? श्रम हुने भयो हैन। र्यक भनेको के भयो त? पावर अथवा के हुने भयो त भन्दा शक्ति नै हुने भयो हैन। भनेपछि के भयो त भन्दा प्रयास भन्ने भयो। तपाईले गर्नुभएको के हो त? श्रम शक्ति अथवा श्रमको चाहिँ प्रयास भन्ने अर्थ दिने भयो भने छेर्यक, छेर्यक भनेको तपाईको सिन्छेबाट आयो। सिन्छे भनेको के भयो त? शरीर, तपाईको शरीरको चाहिँ के हो त? शक्ति, शारीरिक शक्ति छेर्यक है। अब थोङन्यक भनेर भनेको छ। थोङन्यक अब यो तपाईको छन्दुङ भनेको चाहिँ के भयो त भन्दा यो लाइट अथवा बत्ती हुने भयो हैन। अब यहाँनिर थोङ भनेको थोङन्यक चाहिँ दुङ भनेको चाहिँ यहाँनिर चाहिँ, तर यहाँनिर चाहिँ थोङ आएको छ है। थोङन्यक भनेको के भयो त भन्दा विद्युतीय शक्ति भन्ने अर्थ दिने भयो भने हामन्यक भनेको चाहिँ तपाईको हाम अब यो चाहिँ के हो त? अब तपाईले हाम के बुझ्नुहुन्छ? सँगै हैन हो। भनेको र्यक भनेको के हो त भन्दा शक्ति हुने भयो, भनेको साझेदारीमा सँगै गर्ने शक्तिहरू हुने भयो भने अब तपाईको खियङन्यक भनेको छ। खियक भनेको के हो त भन्दा सम्झनु भनेको है। हो। अनि र्यक भनेको के हो त? पावर, सम्झने शक्ति भनेको के भयो त? स्मरण पावर हैन। अब छङन्यक भनेको तपाईको छङ भनेको चाहिँ यो तपाईको सिन्छङ भन्ने हुन्छ हैन। त्यो त्यसमा चाहिँ के हो त भन्दा सुनाइ क्षमता र अर्को के हो त? सुनाइको क्षमता है। भनेको के भयो त? छङन्यक आयो भने तपाईको सुनाइको क्षमता हुने रहेछ भने अब ओइगुक भनेको तपाईले अघि पढिसक्नु भएको छ, बाहिर भनेको हो, विदेश भनेर भनेको हो भने है। इनल्यक भनेको इन भनेको व्यक्ति, र्यक भनेको के भयो त? शक्ति, भनेपछि वैदेशिक शक्ति भनेर भनेको, यी विदेशी श्रम शक्ति भनेर भनेको छ है। खुङन्यक, खुक भनेको राष्ट्र भयो, र्यक भनेको के भयो त? शक्ति भयो। उच्चारण चाहिँ हामीले खुङन्यक भनेर गर्छौँ, राष्ट्रिय शक्ति है। यसरी तपाईले चाहिँ सजिलै गरी एउटा र्यक बुझ्नुभयो भने तपाईले पावरसँग सम्बन्धित कुराहरू बुझ्नुहुने रहेछ भने अर्को चाहिँ तपाईले के बुझ्नुहुने रहेछ त भन्दा खुक बुझ्नुभयो भने के त राष्ट्र अथवा नेसन कन्ट्रीसँग सम्बन्धित कुराहरू चाहिँ सजिलै गरी बुझ्न सक्नुहुने रहेछ। हान्चा अन्तर्गत आएको यो हाम्रो शब्दहरूबाट चाहिँ तपाईहरूले एउटा शब्दलाई चाहिँ बुझ्नु भएपछि धेरैवटा बोनसमा चाहिँ शब्दको अर्थहरू चाहिँ बुझ्न सक्नुहुने रहेछ। त्यसमध्येमा आज मैले लिएर आएको शब्द चाहिँ छ एउटा सी र अर्को चाहिँ सिल। तपाईहरूले सी भनेको टाइम, समय, र सिल भनेको चाहिँ कोठा। यो एउटा मात्र तपाईहरूले चाहिँ शब्द बुझ्नुभयो भने तपाईले चाहिँ बोनसमा चाहिँ धेरैवटा शब्दहरूको मिनिङहरू चाहिँ यसै अन्तर्गत चाहिँ मिलेर टाँसिएर बनेको हुँदो रहेछ। त्यसलाई चाहिँ सजिलै गरी तपाईले बुझ्न सक्नुहुने रहेछ। यहाँनिर अब तपाईलाई सरसर्ती हेर्दाखेरि अब सबैमा सी ठोकिएको तपाईको मिनिङहरू अथवा तपाईको शब्दहरू छ भने सी गान भनेको सी गान, गान भनेको तपाईको प्रत्येक समय भन्ने अर्थ लाग्ने हुन्छ भने त्यो के हो त भन्दाखेरि समय अवधि, घन्टा भन्ने अर्थ दिने भयो भने हेर्नुहोस् त सिगे, सिगे सी भनेको तपाईँले समय बुझाओ, समयलाई बुझायो भने गे भनेको तपाईँको खिगेबाट आयो है। भनेको खिगे भनेको मेसिन हुने भयो नि त हैन। भनेको समय बुझाउने मेसिन के रहेछ त? घडी हैन हो। सिगान भनेको समय रहेछ हैन हो। भनेको घन्टा सिगान मात्र आयो भने सिगान फ्यो भनेको घन्टाको तालिका भनेको समय तालिका हुने भयो हैन हो। भने अब सिधे भनेको यो भनेको चाहिँ के भयो त भन्दा डाइरेक्ट हामीले के हो त समय काल अथवा पुस्ता भन्ने बुझ्ने भयो। पहिलाको हाम्रो एउटा कुनै राज्य पुस्तादेखि लिएर हाम्रो के हो त जीवनकालको पुस्ताहरूको बारेमा बुझ्ने भयो। भने अब तपाईँलाई छामसी भनेको छामकान बुझ्नुभयो भने तपाईँहरूले हैन एकैछिन भनेको हो हैन। एकैछिनको के हो त सी भनेको समय हुने भयो हैन। छिक्सी भनेको के भयो त भन्दा तुरुन्तैको अथवा तत्कालैको समय भन्ने बुझ्नुभयो हुने भयो भने इम्सी भनेको चाहिँ तपाईँले अस्थायी समय, टेम्पोररी समय भन्ने बुझ्नुहुने भयो भने तपाईँले थाङसी भन्यो भने चाहिँ त्यही बेलाको समय, त्यही समय भन्ने अर्थ दिने भयो भने थोङसी भन्यो भने चाहिँ के भयो त भन्दा उही समय भन्ने अर्थ दिने भयो भने यो सबै के हुने भयो त सी आएपछि तपाईँले समय बुझाउने शब्द बुझ्नु पर्ने भयो। म्याथ सी भन्यो भने के हुने भयो त कति बजेको समय हैन। यसरी चाहिँ तपाईँले सी मात्र एउटा मिनिङ बुझ्नुभयो भने तपाईँले चाहिँ धेरैवटा मिनिङहरूलाई चाहिँ के भन्छ बोनसको रूपमा चाहिँ के गर्न सक्नुहुने रहेछ त बुझ्न सक्नुहुने रहेछ। तल अब तपाईँलाई सिल दिएर आएको छ, सिलको बारेमा पनि हेर्नुहोस्। अब यहाँ सामु सिल हैन। अब यो तपाईँले सामुसो हेर्नुभएको होला। सामुसो भनेको चाहिँ के हो त भन्दा कार्यालय हो। ल कार्यालयको कोठा भनेको के भयो त भन्दाखेरि अफिस हुने भयो हैन। ख्योसिल चाहिँ तपाईँले अब हाक्यो थ्याक्यो हैन, मैले हाक्यो लेखेँ ल, विद्यालय हुने भयो हैन। सिल भनेको के भयो त कोठा हैन, भनेको तपाईँको चाहिँ स्कुल कलेजहरूमा भएको कोठा ख्योसिल हुने भयो हैन। अर्कोमा तपाईँको वाजाङ सिल भनेर भनेको छ हैन। अब यो वाजाङ भनेको चाहिँ अब के भयो त भन्दा मैले वाजाङ अनि तपाईँको जी आयो भने के भयो त टिस्यु अथवा टोयलेट पेपर भन्ने हुन्छ। त्यही भएर वाजाङ भनेको चाहिँ यो टोयलेटसँग सम्बन्धित कुरा भयो भने वाजाङजी भनेको के भयो त भन्दा वाजाङ सिल भन्यो भने चाहिँ कोठा हुने भयो, टोयलेटको कोठा हैन हो। अब तपाईँको छिमसिल भन्यो भने के हुने रहेछ त भन्दा सुत्ने कोठा हुने रहेछ भने हैन। अब ओइ ओइ सिल, यहाँ ओइ भएछ, यसलाई चाहिँ तपाईँले है सिल बनाउनुहोस् ल। यसलाई चाहिँ इन्टु गरिदिनुहोस्। है ओइ भनेको के हो त मिटिङ हैन हो। सिल भनेको कोठा, मिटिङ रुम भनेर भनेको बैठक कक्ष है। ल अर्कोमा जानुहोस्, थारी सिल भनेर भनेको छ। थारी आधा भन्यो भने चाहिँ के भन्नु त भन्दा चेन्ज गर्नु अथवा परिवर्तन गर्नु भन्ने हुन्छ भने सिल भनेको के हो त भन्दा चेन्जिङ रुम हुने भयो हैन। भनेको तपाईँले कपडाहरू परिवर्तन गर्ने कोठा। उङ्गुप भनेको इमर्जेन्सी हैन, के हो त इमर्जेन्सी भनेको आकस्मिक भनेर भनेको हैन। सिल भनेको कोठा हैन, भनेको आकस्मिक कोठा अथवा आकस्मिक कक्ष हो। हो सिल भन्यो भने के जनाउने रहेछ त भन्दाखेरि बनो भनेको नम्बर भयो हैन, सिल भनेको कोठा भयो, कोठा नम्बर हुने भयो अथवा तपाईँले चाहिँ लाइन नम्बर पनि बुझाउने रहेछ। मोक्योक भनेको के भयो त मोक्योक, मोक्यो खादा भन्यो भने नुहाउनु हैन, सिल भन्यो भने कोठा, नुहाउने कोठा हो। खसिल भन्यो भने के हुने रहेछ त लिभिङ कोठा है। जस्तो अब मियोङ सिल, मियोङ भनेको त तपाईँहरूले नर्मल्ली पढिराख्नु भएको सुनिराख्नु भएको कुरा होला हैन। ब्युटी सियनको कोठा के भयो त ब्युटी पार्लर हैन। हुब्यन भनेको धुम्रपान हैन। सिल भनेको के रहेछ त कक्ष, धुम्रपान गर्ने कक्ष, चुरोट खाने कोठा हैन। यसरी तपाईँले चाहिँ सजिलै गरे चाहिँ एउटा सिल बुझ्नुभयो भने तपाईँले चाहिँ धेरैवटा मिनिङहरू चाहिँ अझै यहाँनिर मैले थप प्लस गर्नुपर्ने थियो, तर तपाईँहरूलाई अब के भन्छ एउटा मैले आइडिया मात्र दिनु पर्यो भनेर यो गरे हो है। ल त्यो भएर चाहिँ तपाईँले यसरी चाहिँ एउटा मात्र तपाईँले चाहिँ शब्द बुझ्नुभयो भने धेरैवटा शब्दहरू चाहिँ के गर्नुहुने रहेछ त भन्दा सजिलै गरी कण्ठ गर्न सक्नुहुने रहेछ।